चाहिँ अमृत विश्वकर्मा, त्रिवेणी 3 लिङदुङ गाउँ टाकुरा। अब गीत गाउँछु, अब आधुनिक दोहोरी लगायतका धेरै।
हो।
म चाहिँ अब 14 वर्ष, म 13 वर्ष भयो, अब 14 वर्ष। ठिकै छ।
ल।
बाबा, बाबु, मम्मी।
हो।
अब यस्तो कुरा चाहिँ अब ग्वाला गएको बेला नि आफै गुनगुनाइरहने, अनि चाहिँ मोबाइलमा नि हेर्थेँ अलिअलि, अनि त्यही भएर। राजु परियार। अब न्याउली बरु डालीमै निदायो भन्ने, अनि चाहिँ अनि अर्को पनि छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पनि बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छुइन्छ भने त सुनपानीले छर्क मायालु। Thank you. अब यहाँ यी नेपालको टेक ठ्याक्कै थर चाहिँ थाहा भएन, त्यहाँ लिनुभएको छ। समर्पण टिभी पेजले लगायतका दिइरहेको छ। इन्द्रेणीमा चाहिँ अब दोहोरी गाइयो, अनि दोहोरी गाइसकेपछि अब उति बस्ने कुरा चलिरहेको थियो। अनि यता चाहिँ अब फजुले भन्नुभयो कि मेरो जिम्मामा पनि छैन, अब 6 पास गरेर आउँछ भनेको, अब 7 पासै भयो, अलि जाने टाइम पनि मिलेको छैन।
ए आयुषा गौतमसँग?
गौतमसँग।
अनि कसले जित्यो त?
अब त्यहाँ जित हार चाहिँ भन्ने हुन्न, अब टुक्का मिलाउन सके जति सक्यो आफूले सक्ने हो।
हो।
हजुर।
ए, तिमी जस्तै गीत गाउने अरू पनि छ यहाँ?
हजुर छ।
तिम्रो साथी होला नि होइन?
हजुर।
ए, आज अहिले के गर्न आएको यहाँ?
हामी चाहिँ यहाँ नुहाउन कपडा धुन आएका थियौँ।
पौडी खेल्न होइन?
हजुर।
आज शनिबार होइन?
हजुर।
के छ, पढाइ सुरु भयो?
सुरु भइहाल्यो।
अब सुरु भयो होइन?
हजुर।
अब अरू गीतहरू के के छ? अरू गीतहरू सुनौ न।
हुन्छ।
पुरानो गीतहरू छैन?
छ।
ल, कुन गीत गाउने ल?
न्याउली बरु डालीमै निधायो, तिम्रै यादले बिस्तारा भिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो सानो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सो भन्छु पापी मन मान्दैन, तिम्रै यादले बिर्सन जान्दैन, हो तिम्रै यादले बिर्सन जान्दैन। Thank you.
आहा, कस्तो राम्रो गीत। यो कसले गाएको गीत थाहा छ?
हजुर।
कसले गाएको?
राजु परियार।
राजु परियार नै सबभन्दा तिम्रो मनमुटुमा बस्न सफल छ होइन?
हजुर।
ए, सफल भएको मान्छे कलाकार। अब राजु परियारसँग भेट भयो त?
नै भएन।
इन्द्रेणीमा जाँदा को कोसँग भेट भयो?
आइसा गौतम अनि चाहिँ छत्रसाई।
छत्रसाई पनि?
हजुर।
कस्तो छत्रसाई, कतिको सप्रेको, कस्तो रहेछ मान्छे?
अब ती इन्द्रेणी बाहिर चाहिँ अब गुरसुट हकसक गर्नुभयो, अनि चाहिँ त्यहाँ यसै बेन्च थियो, त्यहाँनिर बसेर हामी फोटोसोटो खिच्यौँ, अनि त्यही राम्रो हुनुहुन्छ।
अनि तिमीलाई यस्तो गीत गाउन घरमा को को हुनुहुन्छ?
हजुर, हामी चारजना परिवार छ, मम्मी, बाबा, भाइ, म। विदेशमा हुनुहुन्छ, अब आउनुहुन्छ।
हो, विदेश कुन ठाउँ?
साउदी।
ल, विदेशमा बाबा हुनुहुन्छ, आमा बुवा अनि तिमी अनि भाइ होइन?
हजुर।
तिन
सबै ममा यही भर पर्नु है, भिडियो हेरी लाइक कमेन्ट गर्नु है धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, ममैमा पर्नु है भिडियो हेरी लाइक कमेन्ट गर्नु है धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ है मौका नजुरी।
यति हो?
हजुर।
ल ठिक छ। यो विदेशमा रहने मान्छेहरूको लागि त तिमीले यो गीत गायो एकदम राम्रो छ हो।
हजुर।
विदेशमा जत्तिकै दुःख गरेर बाबा बसिराख्नु भएको छ नि, अनि बाबाको माया त धेरै लाग्छ होला होइन?
हजुर।
त्यो मात्र नभएर बुवा बाबा घर जब हुनुहुन्छ त्यो बेलाको मजा बेग्लै होइन?
हजुर।
आफ्नो बुवा भएको जस्तो हरेक कुराहरूमा पनि समस्या आमालाई पनि हुन्छ होला होइन?
हजुर।
प्रत्यक्ष माया हुने कुराहरू पनि हुँदैन। यसले गर्दाखेरि तिमी विदेशमा बसिरहेको बुवालाई कति धेरै माया छ होइन?
हामी सबै दर्शक माया पाउनु बाबा छिटै घर फर्की आउनु धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, दर्शक माया पाउनु बाबा छिटै घर फर्की आउनु धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। Thank you. अब रुचि चाहिँ अब दोहोरी नै हो। अब दोहोरी अब आधुनिक दुवै भनौँ।
हो, ल ठिक छ। अर्को फुच्ची भाइलाई पनि भेटेको छु होइन। बाबुको नाम के हो?
सन्दीप विक,
सन्दीप विक। कहाँ हो घर?
गाउँ टुकुरा,
गाउँ टाउकुरा त अब मैले चिन्ने भइहालेँ, यो सबैले दर्शक श्रोताले हेरेको ठाउँको नाम अब यसरी भन्नुपर्दा त कहाँ कति टाढा टाढाबाट देखिन्छ नि त अहिले होइन? अनि गाउँ टाउकुरा भनेपछि कहाँ हो?
त्रिवेणी 3 लिङदुङ गाउँ टुकुरा।
त्रिवेणी 3 लिङदुङ रोल्पा होइन? के छ तिमीलाई पनि गीत गाउन आउँछ भन्ने कुरा सुनेको थिएँ।
हल्का हल्का आउँछ मलाई पनि।
आउँछ? ल, तिमीले के के आउँछ? लोकदोहोरी आउँछ कि आधुनिक?
ज्यादा भाग मलाई आधुनिक आउँछ।
आधुनिक आउँछ। कसको गीत धेरै मनपर्छ?
मलाई नाम त थाहा छैन, एउटा अनुराग फिल्ममा एउटा गीत छ, त्यो मलाई सानैदेखि मनपर्छ।
ल, अनुराग फिल्मको सुनौ त।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत, त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया प्रीत। तिम्रो रूपको रचनामा सङ्गीत बन्दै, त्यही सङ्गीतमा मेरो स्वर झर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको प्रीत भनोस्, कसैको मित भनोस्, मायाको जित भनोस् यो गीत। Thank you.
कस्तो राम्रो। अनि यतापट्टिको भाइ के अरे नाम?
अमृत विक,
अमृत विक भाइले अब आधुनिक गीत त गाउनै पर्यो, कस्तो खालको गीत गाइ मनपर्छ?
गोर्खे खुकुरी, गोर्खे खुकुरी।
गोर्खे खुकुरी? अरू अरू जस्तै नारायण गोपालका गीतहरू, रामकृष्ण ढकालका गीतहरू होइन, त्यसै गरी अन्य अब शर्मिला बर्देवाका गीतहरू, तिनीहरू आउँदैन?
नै अब म आधुनिक गीतै गाउँछु।
त्यो त आधुनिक गीत नै हो। आधुनिक गीतका त्यो कलाकारहरूको नाम मैले भनेको होइन। कुन कलाकारको गीत हो गोर्खे खुकुरी?
शान्ति श्री परियार।
शान्ति श्री परियारको। ल सुनौँ त।
लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी। लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर वान हो नि हजुर गोर्खे खुकुरी।
गोर्खे कुकुरे लाहुरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। गोर्खे कुकुरे लाहुरे कम्मरमा, मन जित्यो साहित्य मेरो भाग्यमा खोट थियो, समयले चोटमाथि चोट दियो, सल सल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। सायद मेरो भाग्यमा खोट थियो, समयले चोटमाथि चोट दियो, सल सल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। ओ मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। Thank you.
आहा, कस्तो राम्रो। साँच्चै रोया हो? रोया हो कसैले?
होइन।
होइन, गीतमा मात्रै हो?
हजुर।
गीतले जस्तै कसैको जिन्दगीमा मेल खायो भने, कोही रोयो भने के भन्छौ त?
अब भन्ने केही गीत
केही पनि नभन्ने? ल, यस्तो मिठो गीत गाउने मान्छे, के छ सपना?
सपना त मलाई भलिबल खेलाडी बन्ने छ पहिलो प्रथम। त्यसपछि मलाई गीतमा रुचि छ।
रुचि छ? गीत एकदम चर्चित कलाकार। नाम के रे?
सन्दीप विक।
नाम चाहिँ के भयो? चर्चित कलाकार आउँदै हुनुहुन्छ सन्दीप विक भन्दा यस्तो माइक समाएर होइन, तल हात यस्तो बनाएर अगाडि स्टेजमा आयो भने कति मजा आउला होइन? अवसर पाए जान सकिन्छ। अनि बाबुको नाम रे?
अमृत।
अमृत विक पनि त्यस्तै हो सपना के छ?
हजुर, त्यही हो।
अब तिमी त झन् अब मिडियामा चलेको जुन राष्ट्रमा चलेको इन्द्रेणीमा गएर पनि आइसकेका मान्छे हो होइन? त्यहाँ पुनः जोडिनको लागि कृष्ण कँडेल दाइले के भन्नुहुन्थ्यो त?
अब यति बस्ने, अब यति साँझ साँझ यति गाउनुपर्छ, अनि अब शनिबार यस्तै हुन्छ नि, शनिबारको दिन अब दोहोरी सोहोरी गाउने, नत्र भने पढाइलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नुहुन्थ्यो। अनि चाहिँ अब यता आएर अब 6 पास गरेर आउनु भनेको अहिले 8 भइसक्यो, अनि जाने टाइम मिलेको छैन।
टाइम मिलेको छैन। किन बुवाले लगेर जाने भन्नु भएन?
भन्नुहुन्छ, अब लग्ने मान्छे नि हुनु पर्यो होइन, अनि म मात्रै गएर अब त्यहाँ थाहा भए पनि अब एक्लै गएर ठुलो मान्छेसँग गए अलि हुन्छ।
फरक हुन्छ होइन? एक्लै गइयो भने के छ, उहाँहरूले राख्न सक्नुहुन्छ? के परिवार रे पहिलाको के अरे? सचिन परियार। सचिन परियार जस्तै गीत गाइन सकिन्छ? सकिन्छ है? भेट त भएन नि सचिन परियारसँग?
सचिन परियारसँग।
बाबु चाहिँ कोही अरूसँग गएको हो कुनै उसमा?
नै, मैले स्कुलमा गाउँथेँ। स्कुलमा म्याडम सरले गा भन्नुहुन्थ्यो र मैले गाउँथेँ। त्यो स्कुलमा गाउँथेँ। अन्त त मैले लाज मान्थेँ। परे मछुवारे भेट्ने मन तर कसो गर्ने।
कहाँ थियो फुल कि ओइ ओइ ओइ, कहाँ थियो फुल कि फुलतुङ्गे रानी, फुलतुङ्गे रानी, फुलतुङ्गे रानी। कहाँ थियो फुल कि फुलतुङ्गे रानी, पुतली झैँ नानारङ्गी ओइ ओइ ओइ, पुतली झैँ नानारङ्गी, कटक्कै मन खाने, कटक्कै मन खाने, लै लै, कटक्कै मन खाने, कटक्कै मन खाने।
ल धन्यवाद, धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद बाबु। आज मिठो कुरा भयो, मिठो कुरा गर्ने अवसर मिल्यो। आगामी दिनमा फेरि पनि यस्तै हामी के अरे छलफल गर्नेछौँ, इन्टरभ्यू लिनेछौँ। अझ धेरै सफलताको शुभकामना, आफ्नो इच्छा लक्ष्यलाई पुरा गर्नु होइन, मेरो धेरै धेरै कामना। जाँदा जाँदै केही छ भन्नुपर्ने?
भन्नुपर्ने त लाइक कमेन्ट गरिदिनु होला।
यो भिडियो हेरेर अब सेयर गरेर दर्शकको सामुमा पुऱ्याइदिनु होला।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। ल ल भाइ, नमस्कार।
हुन्छ।